नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरपालिकाले गरेका र नगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू नै हामीले उठान गर्दै आइरहेका छौँ। कार्यक्रमको सुरुवात गरौँ विभिन्न गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21 मा रहेको लगखलले ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रमको आयोजना गरेको छ। नजिकिँदै गरेको नेपाल सम्बत 1140 को अवसरमा लखखल संघको सहकार्यमा महानगरले वडाभित्रका ज्येष्ठ नागरिकलाई सम्मान तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो।
पञ्चमाया डंगोल, नरहरिदेवी केचा महर्जन।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरभित्रका सम्पदा संरक्षण गर्न बजेटको अभाव नभई सरोकारवाला निकायहरूको समन्वयको अभाव रहेको बताउनुभयो।
यो सम्पदा, अमूर्त सम्पदायात संरक्षण यायेगु तिबः बीगु नं खः। दक्वसिबें न्हापां झीसं झीगु छेँय् स्वल धाःसा हरेक छेँय् उमेर दये धुंकूपिं मनू मदु धकाः सुं दइ मखु। जन्मे जुइ, मचा ल्याय्म्ह जुइ, अर्धवयस्क जुइ, बुराबुरी जुइ, स्वाभाविक हे खः।
उमेरसँगै शारीरिक रूपमा अशक्त हुन पुगेका ज्येष्ठ नागरिकले समाजको विकासमा पुर्‍याएको योगदानको चर्चा गर्नुहुँदै प्रमुख शाक्यले योगदानको कदर स्वरूप सम्मान गरिएको बताउनुभयो।
हरेक छेँय् व अभिभावकत व सम्पत्ति व सम्पदा छेँय् दु। परिवारं थःगु कथं सम्मान यानाच्वंगु दु, थःगु कथं व्यवहार यानाच्वंगु दु। वय्कःपिनि अनुभव, वय्कःपिन्सं सय्का सीका तःगु खँयात न्हूपिन्सं गय् यानाः व्यवहारय् छ्यलाः व्यवहारं फाइदा काये फइ, समाजं फाइदा काये फइगु खः, व ज्या झीसं यानाच्वनेमाः। ल्याय्म्हतय्सं ब्वनाः सय्कातःगु दु, बुराबुरीतय्के अनुभवं सय्कातःगु दु। व अनुभवं सय्कूगु व ब्वनाः सय्कूगु निगूयात नापनापं यंकाः समाजया उन्नति व प्रगतिया लागि छ्यले फत धाःसा झीसं म्हगस खनागु सपना, झीसं म्हगस खनागु पति शहर, झीसं म्हगस खनागु पति देश, अले झीसं म्हगस खनागु पति वडा दय्के फइ।
काठमाडौँ महानगरपालिका विकाससँगै सम्पदा संरक्षणको काममा निरन्तर रूपमा अगाडि बढेको बताउनुहुँदै सो काममा साथ दिन सबैलाई आग्रह गर्नुहुन्छ वडा नम्बर 21 का वडा अध्यक्ष उदय चूडामणि बज्राचार्य।
अथे तुं थ्व ज्याझ्वःयात ग्वाहालि यायेगुलिइ येँ महानगरपालिकापाखें नं थन ग्वाहालि यायेगु लागि ग्वाहालि यानादीत झी येँयाम्ह प्रमुखं नं थुके ग्वाहालि यायेगुलिइ यक्व हे यक्व हे ग्वाहालि यानाच्वंगु दु, याना याइ, लिपा तकं यानाच्वनी।
नेपाल संवतले राष्ट्रिय संवतको रूपमा मान्यता पाएको चर्चा गर्नुहुँदै राष्ट्रिय न्हूदँया समारोहका अध्यक्ष रमेश महर्जनले शंखधर सखुवाले काठमाडौँवासीलाई पुर्‍याएको योगदानको चर्चा गर्नुभयो।
थौंस्यां 936 वर्ष न्ह्यः शंखधर साख्वाःजुं नं जो किसानपिनिगु, गु जनतापिनिगु चाहिँ ऋण पुलाः, ऋण मोचन यानाः उकिया उपलक्ष्यय् राघव देवराजयात थ्व नेपाल संवत घोषणा याःगु इनाप यासें राघव देवराजं थःगु नामं नं मखु, शंखधर साख्वाःजुं नं थःगु नामं नं मखु, नेपालया नामं नेपाल संवत धकाः विश्वय् मरुगु, गनं नं देय् मरुगु नेपाल संवत थःगु हे देय् नामं चाहिँ झीथाय् जक दुगुपति नेपाल संवत घोषणा यानादिल।
कार्यक्रममा लखखल कार्य समितिका उपाध्यक्ष विनोद रत्न बज्राचार्यले कला संस्कृतिको संरक्षण गरे जस्तै समाजमा रहेका ज्येष्ठ नागरिकको पनि सम्मान गर्नुपर्ने धारणा राख्नुभयो।
झीगु समाजया थःगु जीवनय् हनेगु झ्वलय् आपालं हे दुःख कष्ट, सुख दुःखया अनुभव यानाः लुइकागु ज्ञान, सीप, कला व बांलाःगु संस्कार नाप थःगु भाय् तजिलजि याताः थः परिवार व समाजय् स्यनेकने यानाः थःगु हे पुस्तायात न्ह्यच्याकेगु व लय्‌के तुंकेगु ज्याय् ज्येष्ठ नागरिकपिनिगु आपालं हे अमूल्य योगदान दु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 21 ले वडाभित्रका 51 महिला र 42 पुरुष गरी जम्मा 93 जना ज्येष्ठ नागरिकलाई सम्मानित गरेको छ। महानगरपालिका र लखखलले 70 वर्ष नाघेका ज्येष्ठ नागरिकलाई सम्मान पत्र, बुद्धको मूर्ति, दोसल्ला, अन्य सामग्री सहित सम्मान गरेको हो।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले संस्कृति संरक्षणसँगै आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। शनिबार दि शाक्य फाउन्डेसन नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख शाक्यले सो धारणा व्यक्त गर्नुभएको हो।
झीगु समृद्धिया सल्लाह जुइमाल, विकास जुइ, आर्थिक समृद्धि एजेन्डा झीगु गबलें छलफल मजुया। जिं खनाच्वना यक्व न्ह्याबलें सम्पदा, संस्कृतिया खँ जुइ, तर आर्थिक समृद्धिया एजेन्डा झीसं गबलें नं मजुइ। आः बिस्तारै बिस्तारं झीगु मूर्त सम्पदा, अमूर्त सम्पदा, झीगु परम्परागत पेसा बिस्तारै बिस्तारं तःधंगु धुंकल धाःसा न्हू पेसा झीसं गय् यानाः अपनय् याये। झी आर्थिक रूपमा गय् यानाः सुसम्पन्न जुइ, शैक्षिक रूपमा गय् यानाः सुसम्पन्न जुइ, उकिया पति नं झीसं सहलह यानाः खन धाःसा लिपा झीसं धायेम्वःके आफसे आफै झीगु थ्व समाज थाहां वने फइ। मखु ला धइसा झीसं जबरजस्ती सातो साला थकाये धयाः नं थकाये फइगु स्थिति मखु।
यस वर्ष इन्द्रजात्राको अवसर पारेर महानगरसँग भगिनी सम्बन्ध रहेका र अन्य देशका नगर प्रमुख तथा प्रतिनिधिलाई भ्रमण गराएको चर्चा गर्नुहुँदै यसले पर्यटक प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने महानगर प्रमुख शाक्यको भनाइ थियो। सम्पदा संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनुहुँदै प्रमुख शाक्यले सम्पदा संरक्षणसँगै लोपोन्मुख बाजा तथा समुदायको संरक्षणमा महानगर निरन्तर लागि परेको बताउनुभयो।
पहिलो पटक विदेशी पाहांत सःताः इन्द्रजात्रा भव्य रूपं क्यन। इपिं थुलि खुसी जुयावल कि इन्द्रजात्रा स्वये खं, तर इन्द्रजात्रा नाप नापं खुसी जुल, बाहाबही नाप चाःहिल। यक्व टुरिस्टतय्सं मखंगु, यक्व टुरिस्ट गाइडतय्सं मस्यूगु बाहाबही चाःहिकाबलय् इपिं तसकं प्रभावित। जिमिसं गबलें स्वये मखंगु, जिमित आः तक थन ला चाःहिउ ला स्वइगु बसबस बाहाबही जिमित गबलें क्यने मखु। तर उयासें नं पुलांगु बाहाबही झीके दु। न्ह्यः स्वरूपय् मदुसां नं झीसं संरक्षण यानाच्वंगु दु, गय् यानाः संरक्षण यायेगु। महानगरपालिका, अले स्थानीय थःथः खलः पुचःतय्सं फुटय् यानाच्वंगु दु, उइत राज्यं संरक्षण यायेमाःगु दु।
कार्यक्रममा दि शाक्य फाउन्डेसन नेपाल 2057 का अध्यक्ष अमीर मान शाक्यले काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणका लागि गर्दै आइरहेको कार्यको प्रशंसा गर्नुभएको थियो।
शाक्य भवन दय्केगु धइगु खँ पिहां वल, यक्वसिनं झीत सहयोग याये धाल, झी न्हाचः 3 नम्बर क्षेत्रया सांसद राजेश शाक्यं नं धयाबिज्यात, अथे झीया मेयर साहेबं ला दय्काबी धाःगु।
दि शाक्य फाउन्डेसन नेपालले 19 वर्षदेखि बुद्धकालीन शाक्यको ऐतिहासिक पुरातात्विक वस्तुकलाको संरक्षण, सम्वर्धन तथा अध्ययन अनुसन्धान गर्दै आइरहेको छ। बालबालिकाहरूलाई रतन्धो र कुपोषण हुनबाट जोगाउन भिटामिनको सेवन अनिवार्य हुन्छ। भिटामिनको सेवन सबै बालबालिकाले गर्न सकुन् भन्ने लक्ष्यका साथ स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभाग पोषण शाखाले प्रत्येक वर्ष वैशाख र कार्तिक महिनामा भिटामिन सेवनको कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेर मुनिका बालबालिकालाई कार्तिक 2 र 3 गते देशव्यापी रूपमा भिटामिन ए को औषधि खुवाइएको छ।
वाह, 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 धेरै भयो भिटामिन। पुयो, पुयो।
अभियान अन्तर्गत नै काठमाडौँ महानगरपालिका कार्यालयले स्थानीय स्तरमा गई महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा बुथ खडा गरी स्वास्थ्य स्वयंसेवीका मार्फत भिटामिन ए को औषधि खुवाइएको थियो। महानगरपालिकाको शहरी स्वास्थ्य महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्यको अनुसार गत वैशाख महिनामा सञ्चालन गरिएको कार्यक्रममा 6 महिनादेखि 1 वर्षसम्मका 6011 जना बालबालिकालाई भिटामिन ए को सेवन गराइएको थियो भने 1 वर्षदेखि 5 वर्षसम्मका 54,532 बालबालिकालाई भिटामिन ए को सेवन गराइएको थियो।
6 महिनादेखि 1 वर्षसम्मको चाहिँ नि 6011 जना छ है।
अनि त्यसपछि आएर 1 वर्षदेखि 5 वर्षसम्मको चाहिँ नि 54,532 जना छ। टोटल 60,653 जना चाहिँ नि भिटामिन ए को औषधि सेवन गर्नुभयो। र साथै सुत्केरी आमाहरूले चाहिँ नि 507 जनाले चाहिँ नि यो सेवा लिनुभयो। त्यस्तै यो अल्बेन्डाजोलमा 1देखि 2 वर्षसम्मको 11,208 र 2देखि 5 वर्षसम्मको 46,578 भन्नासाथ जम्मा 57,886 जनाले यो जुकाको औषधि लिनुभयो। र साथै यो बालभिटा जुन बच्चाहरूलाई खुवाउँछ, उनीहरूले चाहिँ नि 17,319 जनाले दुई पुरिया, होइन, एक पुरिया होइन कि दुई पुरिया भन्नासाथ 34,638 वटा चाहिँ नि बालभिटा उनीहरूलाई वितरण गर्यो।
भिटामिन सेवन कार्यक्रममा बालबालिकालाई भिटामिन ए वितरणसँगै बालबालिकाको पोषण अवस्था समेत जाँच गरिएको थियो। पोषण जाँचमा बालबालिकाको पाखुरालाई हरियो, पहेँलो र रातो रङले रंगाइएको फिताले नापिन्छ। यदि हरियो रङमा नाप आएमा त्यो स्वस्थ अवस्थामा हुन्छ। त्यस्तै पहेँलो धर्सामा नाप आए त्यो कुपोषण सुरुवातको संकेत हुन्छ र रातो रङमा नाप आए त्यसले कुपोषण भइसकेको जनाउँछ। बालबालिकाको पोषण अवस्था अनुसार उनीहरूलाई सूक्ष्म पोषक तत्व बालभिटा दिनुका साथै आवश्यकता अनुसार अस्पतालमा रेफर गरिन्छ। बालभिटा बालबालिकाको खानामा मिसाएर खुवाइने आइरन र भिटामिनको सम्मिश्रणयुक्त पोषण तत्व हो। 6 महिनादेखि 23 महिनासम्मका बालबालिकामा यसको प्रयोग गरिन्छ। विज्ञका अनुसार 23 महिनाभित्र 180 प्याकेट बालभिटा खुवाउनु पर्छ। विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात भिटामिन ए कार्यक्रमसँगै यसको प्रयोग निरन्तर गरिएको छ। काठमाडौँ महानगरले अभियानका लागि 558 स्वयंसेविका परिचालन गरेको थियो। अभियानका दौरान छुटेका बालबालिकालाई अन्य समयमा पनि महानगरका स्वास्थ्य सेवा केन्द्र तथा स्वास्थ्य चौकीमा गई औषधि खुवाउन सकिने महानगरले जनाएको छ। महानगरपालिकाको जनस्वास्थ्य विभागले यस वर्ष महानगरपालिका क्षेत्रभित्रका करिब 70,000 बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य लिएको छ।
दर्शकवृन्द, कार्यक्रममा हामी महानगरपालिका तपाईँको वडामा भएका कामहरू र यहाँहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू उठान गर्दै आएका छौँ। यहाँहरूका टोलमा भएका केही कार्यक्रम छन् भने काठमाडौँ महानगरपालिकासँग प्रत्यक्ष सरोकार राख्ने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।